नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बजार 58 अङ्कले बढेको छ भने 5 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। यो बजार सकारात्मक लय समाउँदै गरेको देखिएको छ। पछिल्ला दुई कारोबार दिनदेखि बजारले सकारात्मकता हुन थालेको हो। मुलुकमा राजनीतिक परिवर्तन भयो, आर्थिक रूपान्तरणहरू हुन सुरु भएका छन्, आर्थिक गतिविधिहरू बिस्तारै चलायमान हुन सुरु गरेका छन्। जुन किसिमसितको अहिलेको माहौल बनेको छ, यो माहौलको परिस्थिति के कस्तो बन्ने हो भन्ने अन्यलताबाट लगानीकर्ताहरू एक कदम अगाडि बढेर बजारमा लगानी गर्नका लागि सक्रिय भएको देखिन्छ भने सरकारले पनि बजार सुधारका लागि चाहिँ अहिले कदम चालेको देखिन्छ, सक्रियता देखाएको देखिन्छ। यो परिस्थितिमा, अहिलेको स्थितिमा घट्दो ब्याजदर, सुस्ताउँदो अर्थतन्त्र भनिरहेको स्थितिमा अब कसरी चाहिँ कारोबार गर्दाखेरि उचित हुन्छ, अहिलेको स्थिति अर्थतन्त्रका लागि कस्तो हो र शेयर बजारका लागि कस्तो हो र बजारमा चाहिँ के कसरी लगानी गर्नुपर्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्छ अर्थशास्त्री बिन्दु खनाल। उहाँसँग समग्र अहिलेको अवस्था, अर्थतन्त्र कसरी पुनरुत्थान हुन सक्छ र अन्तर्राष्ट्रिय रूपमा चाहिँ यस्ता किसिमसितका घटनाक्रमहरू हुँदाखेरि के कस्ता कुराहरू भएका थिए र अहिलेको नेपालको माहौल कस्तो छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, अलिकति युवा पुस्ता जागृत देखियो मुलुकमा, त्यही अनुसार सरकार परिवर्तन भएको छ, आन्दोलन भयो, अहिलेको परिस्थिति सिर्जना भएको छ, होइन? के छ सर, हाम्रो सेयर बजारलाई अब यो राजनीतिक माहौल र अहिलेको घटनाक्रम सँगसँगै जोड्दाखेरि के कस्तो देखिएको छ? यो अनुसार हेर्दाखेरि अर्थतन्त्रमा के कस्तो प्रभाव पार्छ र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यस्ता घटनाहरूले सेयर बजारमा चाहिँ कस्तो प्रभाव पार्थ्यो र नेपालमा कस्तो प्रभाव पार्ने सम्भावना देखिन्छ?
धन्यवाद। अब यो जेनजीकै कुरा गरौँ, युवा पुस्ताको कुरा गरौँ। युवा पुस्ताहरूमा राजनैतिक चेत आएको कुरा चाहिँ स्वीकार गर्नुपर्ने भयो। अब पहिला हामीलाई लाग्थ्यो यो पुस्ताहरू खालि सोसियल मिडियामा पछाडि मात्रै लाग्ने, यिनीहरूमा राजनैतिक चेत छैन भन्ने हुन्थ्यो, राजनैतिक चेत रहेछ।
हजुर।
त्यसपछि उनीहरूले उठाएको मुद्दामा पहिलो दिनकोमा जाउँ, राजनैतिक चेत मात्रै नभएर उनीहरूलाई विकासको चेत पनि रहेछ। उनीहरूले विकासका कामहरू रोकिएनन्, रोकिए, राम्रोसँग भएन, अनि त्यस भ्रष्टाचार बढ्यो, सुशासन भएन भनेर जुन आवाज उठाए नि, त्यो आवाजले चाहिँ उनीहरूलाई के देखायो, उनीहरूसँग राजनैतिक र विकासको दुइटैको चेत रहेछ।
हजुर। हजुर।
र त्यसमा कम आँकियो र केही दुर्घटना भए होइन, त्यसमा एकदम चित्त दुखाइ छ। अब त्यसपछि आउँ विकाससँग जोडेर आउँ। भनेपछि युवा पुस्ताले के चाहँदो रहेछ भन्ने मलाई लाग्यो। अहिले पछिल्लो पुस्ताहरू, युवा पुस्ताहरू +2 पछि अथवा ब्याचलर्स गरेपछि सधैँ विदेश जाने पुस्ता भनेर हामीले उनीहरूलाई खालि विदेशीको लागि काम गर्ने, विदेशमा जाने, उतै जाने होइन, पहिला काम गर्न जाने अनि उतै सेटल हुने, पढ्न जाने, उतै सेटल हुने भन्ने थियौँ।
हजुर।
तर होइन रहेछ है, उनीहरूले घर चाहिँ हेर्दा रहेछन्, उनीहरूले यहाँ विकास भयो भने यहीँ बस्छु भन्ने एउटा सन्देश पनि दिए। अब त्यो सन्देशसँग के हुन्छ भने मसँग पैसा छ, म थोरै पैसा छ, म लगानी गर्न सक्दिनँ, ठुलो इन्डस्ट्री बनाउन सक्दिनँ, तर मैले पोर्टफोलियो मिलाएर लगानी गर्न त सक्छु नि।
हजुर।
पछिल्लो समयमा मैले थुप्रै युवा पुस्ताहरू देखेको छु जो सेयर मार्केटमा लगानी पनि गरेका छन्।
हजुर।
भनेपछि उनीहरूले सेयर मार्केटलाई के गरेर हेऱ्यो भने विकासको सूचकको रूपमा हेरेको पनि रहेछ। भनेपछि उनीहरूले के पनि गरिरहेछन् भने मैले लगानी गर्नुपर्ने यहाँको इन्डस्ट्री राम्रो भयो, सुशासन भयो र यहाँका इन्फ्रास्ट्रक्चर राम्रो भयो भने मैले ठुलो पैसा लगानी गरेर इन्डस्ट्री खोल्न अहिले नसके पनि मैले थोरै थोरै पैसा लगानी गरेर पोर्टफोलियो म्यानेज गरेर मैले पैसा कमाउन सक्छु र मेरो फ्युचर इन्कम बढाउन सक्छु र भोलि म ठुलो अन्टरप्रेनर हुने होइन, अहिले स्टार्टअप खोल्ने अथवा ठुलो इन्डस्ट्रियलिस्ट हुने कपासिटी डेभलप गर्न सक्छु भन्ने उनीहरूले बुझेका रहेछन्।
हजुर। हजुर।
भनेपछि उनीहरूले के गर्यो भने उनीहरूको नितान्त आन्दोलन के थियो भने नितान्त आन्दोलन चाहिँ विकासको पक्षधर थियो।
विकासको पक्षधर थियो।
तर अब यहाँनिर केही गल्ती भयो, अब गल्ती सरकारको तर्फबाट भयो अथवा आन्दोलनकारी सबैतिरबाट गल्ती भयो। अब सबभन्दा ठुलो गल्ती त अब सरकार एकाउन्टेबल हुनुपर्ने, सरकारको तर्फबाट गल्ती भयो।
हजुर।
र पहिलो दिन जुन ब्लड सेट भयो, गोली हानियो र थुप्रै मान्छेहरू मरे, अनि त्यसले दोस्रो दिनको घटना निम्ति आयो।
निम्ति
र दोस्रो दिनको घटना जेनजीको आन्दोलनमा कुनै निश्चित लिडर अथवा नेता नभएको हुनाले डाइरेक्सनलेस थियो र त्यो पहिलो दिनको जब दमनले गर्दाखेरि दोस्रो दिन डाइरेक्सनलेस भएर र हामीले के गर्यौँ भने हामीले अहिलेसम्म बनाएका विकास संरचनालाई पनि हामीले भत्कायौँ। त्यो चाहिँ बडा दुःखको कुरा भयो।
हजुर, क्षति भयो। हजुर। हजुर।
र त्यही भत्काउँदा हामीले के गर्यौँ भने हामीले थुप्रै सेयर मार्केटमा लिस्टिङ भएका लिस्टेड कम्पनीहरूलाई पनि डुबायौँ, त्यसले गर्दा सेयर मार्केटलाई पनि तल लग्यौँ।
हजुर हजुर
र पहिलो दिन बजार खोल्ने बित्तिकै बजारमा पहिरो गयो भनेर भन्छौँ, तर फेरि अहिले अब अलिकति करेक्सन भएर अब करेक्सन आयो।
हजुर
अब हेरौँ अझै अहिले अझ टु अर्ली टु कमेन्ट अहिले
बौराउँदैछ पक्कै पनि। यो अब यस्ता आन्दोलनहरू नेपालमा मात्रै होइन, अन्य देशहरूमा पनि भएको छ। त्यसरी हुँदाखेरि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सेयर बजारले चाहिँ कसरी रूप लिएको थियो, लिने गरेको थियो?
अब संसारमा सबै देशको आन्दोलन त फरक फरक प्रकृतिको हुन्छ। जस्तै भेनेजुएलामा आन्दोलनले सेयर मार्केटलाई घाटा लागेको थियो, तर ब्राजिल अर्जेन्टिनामा के भयो भने पहिलाभन्दा अनुदार सरकार आउँदा पनि सेयर मार्केट राम्रो भइरहेको थियो।
हजुर
जस्तो हङकङमा पनि ठुलो आन्दोलन भएको थियो, हङकङको सेयर मार्केट एकदमै घटेको थियो।
हजुर
टर्कीमा त अझ 2003 देखि नै सुरु भएको थियो होइन, सरकार तलमाथि तलमाथि हुँदा, तर त्यहाँको सेयर मार्केट स्टेबल नै थियो। अब हामी पछिल्लो समय भने बङ्गलादेशको कुरा गरौँ। बङ्गलादेशमा सेयर मार्केट चाहिँ के भयो भने जब आन्दोलन चर्कियो र सरकार परिवर्तन भयो, भनौँ नयाँ सरकार आयो, राष्ट्रिय सहमतिको सरकार आयो, त्यसपछि सेयर मार्केट केही समय करेक्ट भयो, करेक्सनमा गयो। तर पछि त्यहाँ नियामक निकायको केही गडबडीको कारणले फेरि उनीहरू के हुन्छ तल गए। अब श्रीलङ्कामा त्यस्तै भयो। अझ हामी भन्यो भने ब्रेक्जिट पछिको बेलायतको कुरा गर्ने भने बेलायतमा पनि के भयो भने सुरुमा चाहिँ के हुन्छ, बेलायतमा खासै स्टेबल थियो, एकैचोटि ब्रेक्जिट पछि एकाएक उनीहरू एकदमै घटे। घटेपछि उसले के गर्यो भने संसारभरको उनीहरूमा इन्भेस्ट गर्ने मान्छेहरूलाई बोलाएर उनीहरूलाई कन्फिडेन्ट डेभलप गराएर नियम निकायले फेरि घट्न दिएन र राम्रो हुँदै गयो। पछि आन्दोलनपछि के हुन्छ भने सेयर मार्केट तलमाथि हुने स्वाभाविक हो, तर तल गइसकेपछि माथि आउँदैन भन्ने होइन। तर त्यसको लागि चाहिँ के गर्नु पर्यो भने सरकारले चाहिँ एकदमै नियामक निकायसँग मिलेर एकदम राम्रो पोलिसी बनाएर र सेयर मार्केटमा लगानी गर्ने अथवा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट र प्रत्यक्ष वैदेशिक लगानी, स्वदेशी अथवा विदेशी लगानीकर्ताको कन्फिडेन्सलाई बढाउने काम गरेन भने चाहिँ सेयर मार्केट फेरि जान्छ।
हजुर
सेयर मार्केटले वास्तविक हाम्रो जिडिपीमा अथवा कुल ग्राह्य उत्पादनमा केही योगदान त गर्दैन, तर सेयरको इन्डेक्सले के देखाउँछ भने हाम्रो इन्भेस्टिङ क्यापासिटी कति छ हाम्रो देशमा, हाम्रो इन्डस्ट्रीले कस्तो राम्रो गरिरहेछन्, हाम्रो लिभिङ स्ट्यान्डर्ड कतै जाँदैछ भन्ने कुरो देखाउँछ। यो बडा गजबको सूचक हो।
हजुर
यो सूचकले हाम्रो विकासको एउटा गजबको सूचक हो, इन्भेस्टमेन्टको र विदेशी लगानी अथवा स्वदेशीले लगानी गर्ने वातावरणको सूचक हो। त्यही भएर सेयर मार्केटलाई हामीले स्मुथली यसकै पेसमा तलमाथि हुँदै चल्न दिनुपर्छ र त्यसको नेचर चल्न दिनुपर्छ।
हजुर नेचुरल रूपमा चाहिँ चल्न।
र त्यही भएर नियामक निकाय, सरकार र लगानीकर्ता प्लस सबै मान्छेहरू मिलेर यसलाई चाहिँ हामीले प्रोटेक्ट गर्नु नै पर्छ।
पछिल्लो समय अहिले बनेको सरकारको सक्रियता देख्दाखेरि सेयर बजार सम्बन्धीका अब समिति गठन भयो। समिति गठन भइसके पछाडि सुझाव अनुसारसितको फेरि कार्यान्वयन र बजारका लागि चाहिँ चलायमान बनाउनुपर्छ भन्ने किसिमसितका अर्थमन्त्री हुन पूर्वका उहाँहरूका अभिव्यक्तिले पनि बजारप्रति सकारात्मक हुनुहुन्छ र उहाँले चाहिँ सेयर बजारलाई चलायमान गराउनुपर्छ भन्ने पक्षमा रहेको जस्तो देखिन्छ। के छ सर, अब यो सक्रियताले चाहिँ सेयर बजारका लगानीकर्ताहरूको विश्वास जगाउन सक्छ कि सक्दैन होला?
एकदम एकदम राम्रो कुरा उठाउनु भयो। अहिलेको अर्थमन्त्री रामेश्वर खनालज्यू, उहाँ लामो समय यही वित्तीय क्षेत्रमा काम गरिरहनु भएको होइन, उहाँलाई सबै कुरो थाहा छ।
थाहा छ।
अब उहाँ जति बेला कर्मचारी तन्त्रमा हुनुहुन्थ्यो त्यति बेला उहाँले देखेका केही एनामोलिजहरूलाई अब रोक्नुहुन्छ होला र सबैलाई सजिलो भन्ने बाटोतिर चाहिँ लैजानुहुन्छ होला, त्यो सिम्टम देखिएको छ होइन।
हजुर
तर अब यो सरकार 6 महिना फेरि चुनाव गराउने म्यान्डेट भएको हुनाले यसले अरू पोलिसी रिफर्म नगरे पनि कन्फिडेन्स डेभलप चाहिँ गरिदिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। र जब मनोबल बढ्छ नि, मनोबल बढेपछि व्यापारीहरूको मनोबल बढ्नु होइन, त्यस्तै लगानीकर्ताको मनोबल बढ्नु, नियामक निकायको मनोबल बढ्नु, सबैको मनोबल बढ्नु भनेको सबैलाई के गर्छ भने सिनर्जी इफेक्ट हुन्छ र यसले सेयर मार्केटलाई तल जान दिँदैन होला जस्तो लाग्छ।
हजुर हजुर
त्यही भएर उहाँले यति बेला केही ठुलो काम गर्न नसके पनि मनोबल बढाउने काम, कन्फिडेन्स बढाउने काम र केही ध्वस्त भएका इन्डस्ट्रीहरूलाई केही फाइनेन्सियल बेनिफिट दिएर, जस्तो अब अहिले नै एउटा मलाई मन परेको कुरा चाहिँ यदि उहाँहरूलाई रिबिल्ड गर्नलाई अथवा रिकन्स्ट्रक्सन गर्नलाई चाहिँ केही सामान बाहिरबाट ल्याउनुपर्छ भने भन्सारमा 50% छुट भनेर दिनुभयो, त्यो बहुत राम्रो काम हो।
हजुर
जस्तो हाम्रो सबभन्दा ठुलो टुरिज्म सेक्टर हो होटल, होटल व्यवसाय, त्यत्रो हेर्नुहोस् त अन्तर्राष्ट्रिय चेन होटल हिल्टन होटल जल्यो होइन।
हजुर
अब त्यो जेन्जीले जलाएको होइन, त्यहाँ कोही घुसपैठ भयो जलाए होइन। अनि त्यसपछि हाम्रै करको पैसाले हामीले बनाएका जस्तो सर्वोच्च अदालत जस्ता, होइन, सिंहदरबार जस्ता चिजलाई पनि हामीले जलायौँ।
संरचनाहरू। हजुर
फेरि भोलि बन्ने हाम्रै करको पैसाले हो त्यो।
हजुर
हो, केही कुरामा हाम्रो गल्ती भए, तर आन्दोलनको बेलामा छिटफुट यस्तो हुन्छ होला, घुसपेट हुन्छ होइन। त्यो अब घुसपेट गर्ने मान्छे अब चाहिँ सरकारले के गर्नुपर्छ भने घुसपेट कसले गर्यो त्यसलाई समातेर कारवाही गर्नुपर्छ र यसलाई रिबिल्ड गर्न सुरु गर्नुपर्छ।
हजुर, पक्कै पनि अलिकति शेयर बजारतिर नै आउन चाहेँ सर म। जुन किसिमसित अहिले अब 5 दिनको समिति गठन भयो, यो समितिले चाहिँ अब आज भोलितिर चाहिँ सरकारलाई सुझाव बुझाउँदैछ, के छ समस्याहरू भन्ने किसिमसितको बुझाउँदैछ। अब यसमा चाहिँ वास्तवमा शेयर बजारमा अहिले तत्काल अर्थमन्त्रीले गर्नुपर्ने कुराहरू सुधार गर्नुपर्ने, नीतिगत सुधार गर्नुपर्ने र अहिलेको वास्तविक समस्या के हो र समाधान गर्नुपर्ने विषयवस्तुहरू तपाईँले के देख्नुभएको छ?
सबभन्दा ठुलो कुरो नियामक निकायलाई अटोनोमस बनाउने
हजुर
र शेयर मार्केटमा हुने एनामोलिजहरू छ, इनसाइड ट्रेडिङहरू, कर्नरिङ जस्ता कुराहरूलाई त्यसलाई चाहिँ रोक्ने।
हजुर
अनि त्यसपछि बेला बेलामा यो क्याप लगाइएको छ होइन, यो कुरालाई हटाउने कुरा म पहिलेदेखि त्यो हटाउनुपर्छ, छोडिदिनुपर्छ भन्ने पक्षको मान्छे हुँ।
हजुर हजुर
अनि त्यो काम अहिले पनि फेरि अब त्यो केही लचिलो त भएको छ, खुकुलो भएको छ, तर त्यसलाई ओपन गरिदिने। अनि त्यसपछि अर्को सबभन्दा ठुलो कुरो यो के छ भने शेयर मार्केटमा सबभन्दा ठुलो कुरो हल्लाको पछाडि लाग्छन्। यो हल्ला गर्ने मान्छेहरूलाई चाहिँ कारवाही गर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर
यो सोसियल मिडिया भनेको फ्रिडम अफ एक्सप्रेसन हो, तर सोसियल मिडिया थ्रु चाहिने नचाहिने खबरहरू, फेक न्युजहरू फैलाएर होइन केही गर्ने केही ग्रुपहरू छन्, त्यो ग्रुपहरूलाई आइडेन्टिफाई गरेर त्यो समितिले अनि त्यो ग्रुपहरूलाई होइन अब नसिहत दिने हो कि सम्झाउने हो कि कारवाही गर्ने हो, त्यो पनि गरिदिए हुन्थ्यो।
हजुर हजुर
त्यो गऱ्यो भने के हुन्छ भने जेन्युन जो इन्भेस्टर छन् नि तिनीहरू चाहिँ नफस्ने हुन्थ्यो होला।
हजुर हजुर
जस्तो म एकचोटि घटना सुन्छु, मैले नै सुनेको घटना, कर्णाली विकास ब्याङ्कको केस आउनुभन्दा अगाडि त्यो एकदम उसको फाइनेन्सियल प्रब्लम भइरहेको थियो, तर मान्छेहरू जबरजस्ती लागेर त्यसलाई राम्रो भनेर बढाउनुतिर लागिरहेको थिए, तर कसैले तिनीहरूको पछाडि लागेको थिएन। त्यही भएर त्यस्ता केही भाइरसहरू छन् हाम्रो शेयर मार्केटमा। त्यो भाइरसको काम चाहिँ के हुन्छ भने अब त्यसलाई मिटिगेट गर्ने काम चाहिँ अब यो समितिले सुझाव दियोस्, अब कर्नरिङ अनि साइड ट्रेडिङहरू अनि इनसाइड इन्फर्मेसनहरू अनि त्यसो ग्रुप बनाएर यो ब्रोकरको बिचमा पनि छ, लगानीकर्ताको बिचमा पनि छ र पछाडि केही स्याडोमा बस्ने मान्छेहरू पनि छन्, कर्मचारी तन्त्रदेखि लिएर सबैजना छन्। त्यो मान्छेलाई चाहिँ आइडेन्टिफाई गरेर रोकिदियो भने शेयर मार्केटलाई आफ्नो तलमाथि त भइरहन्छ, माथि जाने तल आउने त शेयर मार्केटको खासमा क्यारेक्टरिस्टिक्स नै हो होइन, उसको त्यो तलमाथि भएन भने त चल्दैन। त्यही भएर त्यो आफ्नो पेसमा, तर त्यो तलमाथि के हुन्छ भने जबरजस्ती तानेर माथि लैजाने, जबरजस्ती तल ल्याउने भन्दा पनि आफ्नै पेसमा जान दियो भने हुन्थ्यो होला। र यो समितिमा अब मलाई जहाँसम्म लाग्छ अर्थमन्त्रीले एउटा काम चाहिँ नियामक निकायलाई चाहिँ कम्प्लिट अटोनोमस र पोलिटिसाइज नगरिकन अब निर्मूल गरिदियो भने अटोनोमस बनाइदिनु भयो भने अनि उहाँलाई चाहिँ के हुन्छ भने कन्फिडेन्सली काम गर्न सक्ने भयो भने चाहिँ हुन्थ्यो।
निर्मूल गरेर।
र राजनैतिक हस्तक्षेप र नियामक निकायहरूमा राजनैतिक नियुक्ति भन्दा पनि विज्ञहरूको नियुक्ति गरिदियो भने राम्रो हुन्थ्यो।
पक्कै पनि।
त्यो काम चाहिँ अब योचोटि पोलिसी बनाउन सक्नु होला नसक्नु होला, तर अहिले सुरुवात गरिदियो भने अब आउने सरकारमा आउने मान्छेले त्यसलाई फलो गर्नुभयो भने चाहिँ राम्रो हुन्छ।
हजुर, यहाँनिर के चाहिँ अप्ठ्यारो देखियो भने सर, नियामक निकायलाई हो बजार सुधारका लागि, सर्भिलेन्सको लागि हरेक कुराहरूमा चाहिँ उसको त्रुटि होला, नपुग्या होला, तर केही कुराहरू एक्सन गरिसक्यो, कुनै कार्यान्वयनमा ल्याइसक्यो, बजारका लागि चाहिँ यसलाई हित गर्छ भन्ने किसिमसित कुनै नीतिगत व्यवस्था लागू गरिसकेका छ भने त्यसलाई दबाब दिएर चाहिँ दबाब सिर्जना गराएर फेरि हटाउनको लागि बाध्य गराइन्छ। अब यसले चाहिँ अटोनोमस भए हुन्थ्यो भन्दै गर्दाखेरिको स्थितिमा त्यो हाम्रो लगानीकर्ता बजारले पनि स्वीकार नगरेको हो कि भन्ने जस्तो सोच्न बाध्य होइन्छ कि होइँदैन के त?
त्यो त्यस्तो हुँदो रहेछ। जस्तो एकचोटि हल्ला आइरहेको थियो अर्को शेयर मार्केट होइन अर्को खुल्ने भन्ने, स्टक एक्सचेन्ज खुल्ने भन्ने हल्ला आइरहेको थियो।
हजुर, स्टक एक्सचेन्ज।
म चाहिँ के हुन्छ भने म चाहिँ फ्री मार्केट इकोनोमीको एडभोकेटर हुँ।
हजुर,
म चाहिँ के हुन्छ भने जहिले पनि के हुन्छ भने ओपन मार्केट इकोनोमीलाई सपोर्ट गर्छु। त्यही भएर कम्पिटिसन बढ्न दिनुपर्छ र अर्को स्टक एक्सचेन्ज खोलेर केही फरक पर्दैन, बरु लगानीकर्ताले जता लिस्ट गर्न चाहन्छन् उतै लिस्ट गर्न पाउने भयो होइन, लगानीकर्ताले जताबाट किन्न चाहन्छ होइन गर्न पाउने भयो।
पर्दैन। हजुर,
कम्पिटिसनले इफिसियन्सी बढाउँछ, त्यो एकदम राम्रो कुरो थियो।
हजुर
तर हाम्रोमा के भयो भने त्यहाँ नियामक निकाय, राजनीति र त्यसको पछाडि लाग्ने मान्छेहरू, स्टक एक्सचेन्ज पछाडि लाग्ने मान्छेको बिचको के हुन्छ भने त्यहाँनिर के भयो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बाजिएर बिग्रियो।
हजुर, बाँचे बिग्रियो,
जस्तो बुक बिल्डिङ संसारमा अब यो 10 किता यो गोला प्रथाबाट गर्न छोडिदिए हुन्छ। अब हाम्रो शेयर मार्केट एउटा लेभलको मचुरेसन भइसक्यो, अब वयस्क भइसक्यो, अब यो बिस्तारै के हुन्छ मच्योर्ड भयो। मच्योर्ड भएपछि अब यो 10 कितावाला पनि यो बाँडफाँड छ नि, यो पनि म चाहिँ यसको व्यवहारिक लाग्दैन मलाई।
व्यवहारिक छैन।
अनि बरु के हुन्छ भने कम्पनीको इफिसियन्सीको आधारमा, कपासिटीको आधारमा के गर्नुपर्छ भने बुक बिल्डिङबाट होइन सबैले गरेर होइन प्राइसिङ गर्नुपर्ने हो। अब त्यति राम्रो बुक बिल्डिङको कन्सेप्टलाई हामीले के गर्यौँ, त्यहाँ पनि त्यहाँनिर हाम्रो बिचको हाम्रोमा के हुन्छ भने गभर्मेन्टको इन्टर इन्स्टिट्युसनल कम्युनिकेसन सुशासन छ नि कम भइरहेछ कि हो। यो सुशासनलाई चाहिँ मेन्टेन गरिदियो भने चाहिँ अटोनोमस भयो भने काम गर्छ। जस्तो इन्डियामा हेर्नुहोस्, इन्डियामा निफ्टी सेन्सेक्स दुइटै अटोनोमस छन्, कस्तो मजाले काम गरेछ। अनि जस्तो अघिल्लोचोटि जिएसटी भन्ने इन्डियाले इन्ट्रोड्युस गर्यो नरेन्द्र मोदीको पालामा होइन, करलाई चाहिँ र इन्ट्रेस्ट रेटलाई दुईवटा। हाम्रो सेयर मार्केटमा पनि त्यही हो, इन्ट्रेस्ट रेट र करलाई सरकारले के हुन्छ स्टेबल राखिदियो भने हुन्छ। जस्तो अहिले नै जिएसटीको अब टु अर्ली टु कमेन्ट भन्छु अहिले त, अहिले भर्खरै फेरि नयाँ इन्डियामा के पोलिसी आयो भने जिएसटीको बहुदर, अब दुई थरी दर, पहिला एउटै दर थियो, अहिले हाम्रोमा पनि के हुन्छ भने इन्ट्रेस्ट रेट ब्याज दर एउटा होइन एकदमै, अनि अर्को चाहिँ कर, यो दुईटालाई सरकारले मेन्टेन गरिदियो भने लगानीकर्ताहरू ओहिरेर पनि आउँछन्, सेयर मार्केट पनि चल्छ, इन्डस्ट्री पनि चल्छ र त्यसले इन्डस्ट्रीले के हुन्छ गर्ने उत्पादन पनि बढ्छ, सबै कुरो कन्फिडेन्ट बढ्छ। त्यही भएर अब के हो यसको लागि चाहिँ के हुनु पऱ्यो भने हाम्रो गभर्मेन्टको इन्स्टिट्युसन प्लस प्राइभेट सेक्टर सबै गरेर, इन्स्टिट्युसन भनेको गभर्मेन्टको मात्रै नभएर प्राइभेट सेक्टरको इन्स्टिट्युसन पनि, जस्तो उद्योग सङ्घहरूदेखि लिएर सबै कुराहरू, अनि राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीकर्ता, त्यसपछि तिनीहरू सबैको मिलमा इन्टर इन्स्टिट्युसनल कम्युनिकेसन राम्रो हुनु पर्यो, डायलग चाहिँ उनीहरूको बिचमा हुनु पर्यो, अनि त्यसपछि त्यहाँ सुशासन कायम हुनु पर्यो। सरकारले गरिदिने भनेको इन्टर इन्स्टिट्युसनल कम्युनिकेसन छ नि, यो सुशासन मेन्टेन गरिदिने काम गरेर, वाचडगको काम गरेर मजाले तैँले गलत गरिस् है भनेर कारवाही गर्ने, तैँले राम्रो गरिस् भने रिवार्ड, पनिसमेन्ट र रिवार्डको व्यवस्था गरिदियो भने अहिले सुझाव गर्ने जाने समितिको मान्छेहरूलाई पनि मैले यहीँबाट तपाईँहरूको कार्यक्रम थ्रु अनुरोध गर्छु कि यो कुरा, यो इन्टर इन्स्टिट्युसनल सुशासन र कम्युनिकेसन चाहिँ पर्फेक्ट होस् र सबैले म इन्डिपेन्डेन्ट हुँ र मैले के गर्नुपर्छ नि कन्ट्रिब्युट गर्नुपर्छ भन्ने लाग्ने चाहिँ सबैलाई आफू भित्रबाट आओस् र हाम्रो पुँजी बजार माथि जाओस्,
हजुर, स्वच्छ होस् होइन, पारदर्शी होस्, दिगो होस्।
एकदम पारदर्शी होस्,
पक्कै पनि यहाँनिर अलिकति कुराकानी गर्दै गर्दाखेरि जति पनि कुराहरू आए, नियामक निकाय कमजोरदेखि नि, नीतिगत अस्थिरतादेखि नि, लगानीकर्ताले मन आफू खुसी त्यो किसिमसितको गतिविधिहरू गर्ने गर्दै गर्दाखेरि हामीले जुन किसिमसित परिकल्पना गरेका छौँ, विदेशी लगानी चाहिँ बजारमा भित्र्याउनुपर्छ, विदेशी लगानीलाई बजारमा लगानी गर्नको लागि एसेस दिनुपर्छ भन्ने किसिमसितको माग राख्दै गर्दाखेरि बजारले विदेशी लगानीहरूलाई एट्र्याक्ट गर्न सक्ने किसिमसितको गतिविधि चाहिँ आफूबाट नै नभएर त्यहाँनिर कहीँ चुकेको छ कि भन्ने जस्तो लाग्छ कि लाग्दैन या के छ सर? यस्तो किसिमसितको आन्दोलन, नियामक निकाय कमजोर, लगानीकर्ताले अब त्यो किसिमसितको दबाब सिर्जना गर्ने गर्दा विदेशी लगानीले सेयर बजारमा आकर्षित हुन सक्ने सम्भावना देखिन्छ कि नै?
यहाँनिर तपाईँले एकदम जेन्युन कुरा उठाउनुभयो। वैदेशिक लगानी एकदम अपरिहार्य हो, अपरिहार्य छ वैदेशिक लगानी। अबको रिकन्स्ट्रक्सनमा पनि हामीलाई वैदेशिक लगानी चाहिन्छ। हाम्रो ध्वस्त भएको इन्स्टिट्युसनहरू, केही इन्स्टिट्युसनहरू ध्वस्त भएको छन्, तिनीहरूलाई कन्फिडेन्स दिलाउन पनि हामीले के गर्नुपर्छ, यहाँनिर यस्तो सुशासन क्रिएट गरिदिनुपर्छ कि उनीहरूले लगानी गर्ने वातावरण बनोस्।
हजुर
प्रत्यक्ष वैदेशिक लगानी आउनै पर्छ र त्यो लगानीमा आएकाहरूलाई प्रफिट लान दिने नियम पनि बन्नुपर्छ। कसैले लगानी गर्यो भने उसले आफ्नो प्रतिफल त लान खोज्छ, दिनुपर्छ।
हजुर हजुर, पक्कै पनि
र उनीहरूलाई के हुन्छ भने हामी वैदेशिक लगानी आउँदाखेरि सबभन्दा ठुलो कुरो के आउँछ भने पहिलो कुरो त उनीहरूको टेक्नोलोजी आउँछ र त्यो टेक्नोलोजी हामीले यहाँ युज गर्न पाइन्छ होइन। संसारको सबै देशहरूले रिसर्च र डेभलपमेन्टमा खर्च गर्न सक्दैनन्, केही एकदमै टेक्निकल्ली एडभान्स कन्ट्रीहरूले रिसर्च र डेभलपमेन्ट गर्छन्, त्यही रिसर्च संसारले युज गर्ने हो।
सक्दैन।
र वैदेशिक प्रत्यक्ष लगानी आउँदाखेरि त्यो सँगसँगै टेक्नोलोजी पनि आउँछ।
हजुर हो,
अनि त्यसपछि अर्को के हुन्छ भने टेक्नोलोजी आउने बित्तिकै अर्को कुरो के हुन्छ भने यहाँको लोकल रिसोर्स युज हुन्छ, हाम्रो सरकारलाई ट्याक्स तिर्छ। अनि हाम्रो जस्तो देशमा हामी धेरै जसो हामी आयात गर्छौँ नि, तिनीहरूले के हुन्छ भने हाम्रो निर्यातलाई इन्सिस्ट गरिदिन्छ, हाम्रो शोधनान्तर स्थितिहरूलाई के हुन्छ गर्छ, हाम्रो श्रम बजारलाई असर गर्छ। श्रममा अहिले जस्तो के हुन्छ सेमी स्किल अथवा अनस्किल लेबर फोर्सहरूलाई ट्रेनिङको वातावरण बन्छ, भनेपछि हरेक कुराहरू माथि जान्छ। र त्यसको लागि सरकारले एकदमै वान विन्डो पोलिसी भन्ने गरेको छु मैले। सबभन्दा ठुलो यो एडमिनिस्ट्रेटिभ हर्डल छ हाम्रोमा, त्यो चाहिँ हटाइदिनुपर्छ। एडमिनिस्ट्रेटिभ हसल कसरी हटाउने भन्दाखेरि वान विन्डो पोलिसी भन्नु।
हजुर
कसैले लगानी गर्न चाहन्छ भने उसलाई सबै काम एउटै झ्यालबाट हुनु पर्यो र उसलाई फेसिलिटेट गर्ने मान्छे त्यहाँ तयार हुनु पर्यो।
हजुर
ऊ दौडिने होइन कि उसलाई के फेसिलिटेट गर्नु पर्यो भनेर मैले तपाईँलाई के सहायता गर्न सक्छु भनेर चाहिँ आउनु पर्यो। अनि त्यही भएर कति लगानीहरू हाम्रो फिर्ता जानुको पछाडि हाम्रो यहाँ एडमिनिस्ट्रेटिभ असल हो। त्यही भएर हाम्रो सुशासनको कुरा गर्छौँ नि, हामी भौतिक कुरा गर्छौँ, तर अभौतिक चिजहरू हामी जहिले पनि पछाडि परिरहेको हुन्छौँ। त्यो अभौतिक चिजहरूको विकास छ नि, यो सुशासनको विकास चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
हजुर।
हाम्रोमा हरेक कुरामा, हाम्रो नीति नियममा सुशासन, हाम्रो इन्स्टिट्युसनमा सुशासन, पोलिटिक्समा, हामी लगानीकर्तामा अथवा सो कल्ड हामी जस्तो एक्सपर्ट भनेर भन्ने गर्छौँ, तर वास्तवमा हामी एक्सपर्ट होइन, तर यो यसको अध्ययता भनौँ अथवा यसमा रिसर्च गरिरहने अथवा अनुसन्धान गरिरहने, यसको बारेमा बोल्ने, अलिकति पोजिटिभ म्यासेज जाओस् भन्ने मान्छेहरू सबैको बिचमा हामीमा केही छ भने केही न केही कमी छ सुशासनको।
हजुर। हजुर।
त्यो चाहिँ हामीले हामीलाई ऐनामा हेरेर के गर्नु पर्यो भने पहिला आफूलाई सुधार गर्नु पर्यो, अनि बल्ल के गर्नु पर्यो, अनि उनीहरूलाई बोलाउने वातावरण त अब इन्टरनेसनल मार्केटमा सोकेस गर्ने, हाम्रो प्रोजेक्टहरू देखाउने।
हजुर।
अनि हाम्रो सबभन्दा ठुलो कुरो हाम्रोमा अहिले इन्डस्ट्रियल सेक्युरिटी फोर्स छैन।
पक्कै पनि।
जस्तो अस्ति आन्दोलन भयो, केही इन्डस्ट्रीहरू जले।
ध्वस्त भयो।
अब जस्तो हाम्रोमा सेमी आर्म फोर्स चाहिँ सशस्त्र प्रहरी बल छ, मलाई लागेको यो मेरो व्यक्तिगत कुरा हो, सरकारले यस्तो नियम बनाओस्, अहिलेको सरकारलाई म यहाँबाट रिक्वेस्ट पनि गर्न खोज्छु, अब नियम चाहिँ राखिदिनुहोस्, बन्छ बन्दैन थाहा छैन, अर्को नयाँ अब म्यान्डेट पाएको सरकार चुनाव भएपछि आएपछि उहाँलाई पनि काम लाग्छ।
हजुर।
एउटा सशस्त्र प्रहरी बल भनेको हाम्रो रिजर्भ फोर्स हो। रिजर्भ फोर्सलाई हामीले इन्डस्ट्रियल सेक्युरिटी फोर्सको मान्यता दिएर केही भ्यालुएबल इन्डस्ट्रीहरूलाई प्रोटेक्ट गर्नलाई, यस्तो हुलदङ्गा हुने बेलामा प्रोटेक्ट गर्नलाई चाहिँ हामीले इन्डस्ट्रियल सेक्युरिटी फोर्स बनाइदियौँ भने आन्दोलन भएको बेलामा यसरी के हुन्छ, जल्दैनन्।
जल्दैन।
किन भन्दा सबै आन्दोलन गर्न जाने मान्छे नराम्रा हुँदैनन्, तर त्यो ठुलो भिडमा दुई चारजना नराम्राले के गर्छ, इन्स्टिगेट गरिदिएको हुन्छ।
हुँदैन। हजुर।
त्यही भएर त्यो रोक्नलाई इन्डस्ट्रियल सेक्युरिटी फोर्स चाहिँ हामीले एकदमै अहिले टटकारो रूपमा चाहिएको छ हरेक इन्डस्ट्रीलाई। जस्तो कति सञ्चार माध्यमहरू जले, कति होइन होटलहरू जले होइन, अब जस्तै सिंहदरबार जल्यो भनौँ न, अब जल्यो होइन, होइन, अब त्यो त्यति बेला रोक्न सकिएन, त्यो गलत भयो।
हजुर, सिंहदरबार जल्यो, अब त्यस पछाडि अरू कुरा गर्ने कुरा। हजुर।
तर अब हामीले यसबाट के पाठ सिक्न पर्यो भने हामीलाई इन्डस्ट्रियल सेक्युरिटी फोर्स चाहिँदो रहेछ है। बरु हामीसँग आर्मी छ, आर्मी भनेको ब्याकअप रिजर्भ फोर्स हो, पुलिस भनेको पब्लिकसँग मजाले चलेर बस्ने हो, र आर्मी र पुलिसको बिचमा भएको सशस्त्र प्रहरी बल छ नि, त्यसको केही टुकडीहरूलाई विभिन्न इन्डस्ट्रीहरूमा सेक्युरिटी फोर्सको रूपमा सरकारले लैदियो र उनीहरूलाई अब जस्तो केही सहायता गर्यो, अब टेक्नोलोजी ल्याउन सहायता गर्यो, रिकन्स्ट्रक्सन गर्न सहायता गर्यो होइन, अनि केही अब जस्तो लोनमा अथवा अब सबभन्दा ठुलो कुरो चाहिँ अहिले इन्सुरेन्सको, बिमाको, बिमा बापतको पैसा ल्याउनलाई सरकारले पनि एडभोकेसी गरिदिनुपर्छ होइन, पुनर्बिमा कम्पनीहरूसँग सरकारले पनि कसरी टाइप गरिदिएर उनीहरूलाई चाँडोभन्दा चाँडो फेरि त्यसलाई पहिलाको जस्तै अवस्थामा ल्याउनलाई सहायता गरिदिने काम एकदम। अनि सबैले हामी एज ए नागरिकको हिसाबले के हुन्छ भने हाम्रो प्रोपर्टी हामीले जलाउनु हुँदैन भन्ने कुरा चाहिँ हामीले सिक्नु आवश्यक देखियो।
हजुर, सिक्नुपर्छ। हजुर, पक्कै पनि यति स्थापना गर्नलाई, यति खडा गर्नको यो लागि चाहिँ धेरै मेहनतहरू लाग्छ होइन। उद्योग व्यवसायहरू डुब्दाखेरि चाहिँ हामी आफै नै बेरोजगार हुने परिस्थिति।
मेरै लिभिङ स्ट्यान्डर्ड घट्यो नि, मेरै घरको कतिजना मान्छेले रोजगारी गुमाए।
हजुर, हजुर, हो, पक्कै पनि। हजुर, रोजगार गुमाए होइन।
जस्तो भाटभटेनी, मेरो घरको मेरो एकजना कजन ब्रदर भाटभटेनीमा काम गर्नुहुन्थ्यो, उहाँले रोजगारी गुमाउनु भयो होइन। हिल्टनमा कतिजनाले काम गर्नुहुन्थ्यो होला, रोजगारी गुमाउनु भयो। कति होटलहरू त्यस्ता होइन, कति अरू पसल बजार।
होटलहरू जल्दै गर्दाखेरि, अन्तर्राष्ट्रिय होटलहरू जल्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ सुरक्षाको चाहिँ कस्तो म्यासेज गयो भन्ने कुराहरू पनि छ।
अनि हाम्रो सुरक्षा संयन्त्र कमजोर भएको म्यासेज जाँदाखेरि फेरि वैदेशिक लगानी नआउन सक्छ,
सँगसँगै कमजोर छ नआउन सक्छ भन्ने कुरा। यहाँनिर अलिकति अझ सेयर बजारमा डिमान्डका कुराहरू छन् सर, डिमान्ड कसरी बढाउने भन्ने कुराहरू चाहिँ लगानीकर्ताहरूको चासोको विषय छ भने सरकारलाई पनि यो चुनौतीको रूपमा देखिएको छ। सप्लाई धेरै देखियो, केही अङ्क बढ्न पाएको छैन, बजार फेरि घट्न सुरु गरिहाल्छ। अब के छ सर डिमान्ड? अब लगानीकर्ताले चाहेको भनेको बजारमा जसरी हुन्छ डिमान्ड बढाउनु छ, कसरी बढाउन सकिने हो त सर?
डिमान्ड बढाउने। अब यस्तो छ, यो कस्तो हुन्छ भने संसारमा जहाँ पनि अर्थशास्त्रको नियम अथवा वित्तशास्त्रको नियम भनेको माग र आपूर्ति नै हो, डिमान्ड र सप्लाई हो।
हजुर, हजुर, हजुर,
अब हाम्रोमा के छ भने हाम्रो पुँजी बजारमा भएका कम्पनीहरू एकदमै थोरै छन्।
हजुर,
थोरै भएपछि के छ भने केही ब्लू चिप कम्पनीहरूमा मान्छेको आकर्षण बढी छ। अनि त्यसले गर्दाखेरि के छ भने जहिले पनि सेयर मार्केट चाहिँ लप साइडेड, वान साइड मात्रै भइरहेछ कि। हाम्रोमा भेराइटिज अफ the industry हाम्रो पुँजी बजारमा लिस्टेड कम्पनीको ग्रुपमा छैनन्।
छैन।
सबभन्दा ठुलो नियम त के हुन्छ भने कुनै पनि कम्पनी खोलिसकेपछि पब्लिक कम्पनी हुनैपर्छ र तिनीहरू के हुन्छ लिस्टेड कम्पनी हुनैपर्छ भन्ने एउटा नियम बनाउने। त्यसपछि अब हामीले यो हाम्रो सेयर मार्केट छ नि, अब यसलाई हामीले चाहिँ अब यो क्यापिटल मार्केट बनाउने, सबभन्दा ठुलो गभर्मेन्ट बन्डहरू पनि त्यहाँबाट किनबेच गर्ने। जस्तै ब्रेक्जिटको बेलामा म एउटा मैले सम्झेँ अहिले, जस्तो बेलायतले जब बेलायतमा के प्रब्लम भयो भने म्यानुफ्याक्चरिङमा श्रमको प्रब्लम भयो, ब्रेक्जिट हुने बित्तिकै युरोपसँग युरोपियन युनियनबाट छुट्टियो।
हजुर,
छुट्टिएपछि त्यहाँनिर त्यहाँको श्रम बजारमा असर गर्यो। किन भन्दा त्यहाँ वरपर युरोपको बेलायतभन्दा कम विकसित देशबाट श्रम बजारमा मान्छे आउँथे, तिनीहरू रोकिए। अनि म्यानुफ्याक्चरिङमा सबभन्दा ठुलो असर गर्यो। गर्ने बित्तिकै बेलायतले के गर्यो भने स्वदेशी विदेशी लगानीकर्तालाई बोलायो। बोलाएर तिमीलाई के के फेसिलिटी दिनुपर्छ देऊ, तर तिमीले म्यानुफ्याक्चरिङ चाहिँ गर, तिमीलाई हामीले फेसिलिटेट गर्छौँ भनेर भन्यो र उनीहरूले कन्फिडेन्स डेभलप गराइदियो। अहिले पनि हाम्रो स्थिति अब त्यो ब्रेक्जिटको जस्तो त होइन, तर हाम्रोमा पनि के भयो भने एउटा कुनै इकोनोमिक सिफ्ट हो नि त, यो प्याराडाइम सिफ्ट भएको हो। हाम्रोमा त सरकार एउटाबाट अर्को सिफ्ट भएको हो। भनेपछि यति बेला हामीले के भन्न सक्छौँ भने अबको सरकारले, यो अन्तरिम सरकार, यसको म्यान्डेट चुनाव गराउने होला, तर चुनाव गराउने मात्रै छैन, अरू कुरा पनि छ, रिकन्स्ट्रक्सनको पनि छ, जिम्मेवारी पनि छ।
अरू जिम्मेवारी पनि छ। हजुर
अहिले बोलाएर राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीकर्तालाई बोलाएर के गरिदिनु पर्यो भने तिम्रो कम्पनीहरूलाई के के फेसिलिटेट चाहिन्छ, पोलिसीमा हामीले के के रिफर्म गरिदिनुपर्छ, हामी डकुमेन्ट गर होइन, हामीले सेक्युरिटीमा के गर्नुपर्छ डकुमेन्ट गर होइन, हामी टेक्नोलोजीमा के सपोर्ट गरिदिनुपर्छ, कुन कुन कुरा गर्नुपर्छ, र मेटेरियलको के सपोर्ट गर्नुपर्छ भनेर गरिदिने र तिनीहरूलाई प्लिज हाम्रो सेयर मार्केटमा लिस्टिङ हुनु भनेर रिक्वेस्ट गर्नुपर्ने अवस्था आएको छ।
हजुर हजुर हो
र ताकि अब 16,500 भन्दा बढी पब्लिक कम्पनीमा 400 प्लस मात्रै कम्पनी लिस्टेड हुँदाखेरि सेयर मार्केट सानो छ।
हजुर
अब 70 खर्ब जतिको हाम्रो जिडिपी छ होइन, भनेपछि हाम्रो सेयर मार्केट वयस्क भइसकेको सेयर मार्केटमा त्यो चाहिँ नम्बर अफ कम्पनीहरू चाहिँ कम भए।
कम भयो,
अनि त्यसपछि सरकारको आँखा किन फेरि सेयर मार्केटमा जाँदैन भने सरकारको बन्डहरू त्यहाँबाट कारोबार भने डिभेन्चर कारोबार हुन्छ, 70वटा जति डिभेन्चर, तर सरकारको बन्ड कारोबार भएको छैन।
कारोबार भएको छैन। हजुर हजुर
सरकारको बन्ड कारोबार भयो भने त सरकारले राष्ट्रको ऋण उठाउने होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट त्यहीँबाट गर्छ, किनबेच गर्छ। त्यो गरेपछि अलिकति के हुन्छ भने आँखा पर्छ, सरकारको आँखा त्यहाँ गइरहँदाखेरि चाहिँ अनि प्राइभेट इन्भेस्टरहरूको कन्फिडेन्स लुज भएको बेलामा सरकारले हेल्प गर्न सक्छ होइन।
त्यसलाई चलायमान गराउनुपर्छ, सुदृढ गर्नुपर्छ भन्ने कुरामा चाहिँ
त्यो भएर त्यो चाहिँ गिभ एन्ड टेकको रिलेसनसिप चाहिँ हुनुपर्छ।
पक्कै पनि यहाँनिर अलिकति यो ऊर्जा छ नि जेनजीको, अहिले अब सक्रिय देखिएको छ, माहौलहरू त्यही अनुसारसित बनेको छ। यो पुस्ता एकदम देखिँदै गर्दाखेरिको यो ऊर्जालाई चाहिँ हामीले उत्पादनमुखी र सेयर बजारमा आकर्षित गर्नलाई चाहिँ हामीले के कसरी चाहिँ सकिन्छ या के कस्ता योजनाहरू चाहिँ सरकारले ल्याउनु पर्ने हुन्छ सर?
अब यो ऊर्जा अहिले जो पोखियो नि, यो गलत ठाउँमा पोखियो, तर हामीले सही ठाउँमा पुग्नु पर्थ्यो। स्पिल ओभर इफेक्ट, यो चाहिँ सही ठाउँमा उम्लेर गए पनि कहाँ हुन्थ्यो, सही ठाउँमा पुग्नु पर्थ्यो।
हजुर
उम्लेपछि भातमै पर्नु पर्थ्यो अथवा थालमै पर्नु पर्थ्यो होइन, खेर गयो यो ऊर्जा।
हजुर
तर यो ऊर्जालाई गर्नलाई सबभन्दा ठुलो कुरो त यहाँ श्रम बजार, सबभन्दा ठुलो श्रम बजार भन्ने बित्तिकै हाम्रोमा के हुन्छ भने हाम्रो इन्डस्ट्रियल डेभलपमेन्ट हुन्छ र इन्डस्ट्री सरकारले गर्ने होइन।
हजुर
म त एकदमै सानो सरकार भन्छु होइन, एकदम स्मल गभर्मेन्ट भन्ने गरेको छु मैले। सानो सरकार भनेको सरकारको रेस्पोन्सिबिलिटी एकदमै कम, केमा त भन्दा खालि उनीहरूले रेगुलेसन हेर्ने होइन, कोअर्डिनेसन गरिदिने, शिक्षा स्वास्थ्य सरकारको रेस्पोन्सिबिलिटी अनि सेक्युरिटी र डिप्लोमेसी, अब त्यो इकोनोमिक डिप्लोमेसी र फरेन डिप्लोमेसी, त्यति गरेपछि बाँकी सबै एरियामा प्राइभेट सेक्टरलाई मजाले इन्करेज गरेर लगानीको वातावरण तयार गरिदिनुपर्छ।
हेर्ने। हजुर हो
र सुरुमा के हुन्छ भने प्राइभेट इन्भेस्टरहरूको कन्फिडेन्ट नभएको बेलामा यस्तो सबै ध्वस्त भयो अनि यो जम्मै आगो देखेपछि त कन्फिडेन्ट कम भएछ। यति बेला सरकारले बरु पार्टनर बनेर आफूले लगानी गरिदिएर अथवा के के गर्नुपर्छ, कुन कुन अब जस्तो इन्ट्रेस्ट रेटमा उ गर्नुपर्छ कि फन्डमा होइन, अथवा लोन लिनलाई यहीँको इन्स्टिट्युसन अथवा बाहिरको इन्स्टिट्युसनले गरिदिनुपर्छ कि टेक्नोलोजी ल्याउनलाई गरिदिएर प्राइभेट सेक्टरलाई विकासको साझेदार बनाएर मजाले इन्डस्ट्री खोल्न लगाउने, सर्भिस सेक्टरका, एग्रिकल्चर सेक्टरका, एग्रोबेस इन्डस्ट्री, टुरिज्मका, हाइड्रो पावरका सबै प्रोजेक्टहरूलाई मजाले के गर्ने बनाउनु दिने, ती कम्पनीहरूलाई सबैलाई के गर्ने लिस्टेड कम्पनी बनाउने र ती कम्पनीहरूमा हाम्रो यो ऊर्जावान युथहरूलाई के गर्ने रोजगारी दिने।
हजुर हजुर हो पक्कै पनि। अब यहाँनिर अलिकति
अनि त्यो रोजगारी दिँदा एउटा के हुन्छ भने अब विदेश जाने मान्छेहरू कम हुन्छ र त्यसले के गर्छ भने विदेश गएर त्यही एरियामा काम गरेका मान्छेले ए मेरो घरमा पनि त्यो इन्डस्ट्री छ, मैले त्यहाँ काम पाउँछु भनेर फर्केर आउने वातावरण बनाउनु पर्यो। अब हामी बाहिर जानलाई रोक्न सकिँदैन, रोक्ने होइन, तर फर्किने वातावरण बनाइदिनु पर्यो।
बनाउनु पर्यो, फर्किने
फर्किने वातावरण भनेको यहाँनिर हामी सेक्योर इकोनोमी, सम्भावनावालाको अर्थव्यवस्था बनाउनु पर्यो।
र सम्भावना पनि हजुर हजुर दिनु पर्यो पक्कै पनि। अब सेयर बजारमा पनि जेनजीहरूको आकर्षण छ, धेरै लगानीकर्ताहरू हुनुहुन्छ अहिले पछिल्लो समय युवा लगानीकर्ताहरू सक्रिय हुनुहुन्छ, उहाँहरूले बजारको विषयमा अध्ययन अनुसन्धान गरेर नै उहाँहरूले लगानी गर्नुभएको छ।
हुन्छ,
के छ सर, अब लगानी गर्दाखेरि के कसरी लगानी गर्ने, उहाँहरूसहित युवा लगानीकर्ता सहित आम लगानीकर्ताले अबको बजारमा चाहिँ कसरी लगानी गर्न देखिन्छ? हामी 2682को इन्डेक्समा चाहिँ आज छौँ। अब यो इन्डेक्सबाट लगानी गर्नलाई कतिको उपयुक्त छ या कति सम्भावना देखिन्छ?
एकदम एकदम राम्रो। मैले भन्ने गरेको छु, हाम्रो 3000 प्लस हाम्रो इन्डेक्स हो खासमा।
हजुर,
3000 भनेको हाम्रो एकदम स्टेबल इन्डेक्स हो। अब 2600 भनेको त्यो 3000 भन्दा तल नै छ, भनेपछि धेरै न्यून हो होइन।
धेरै न्यून। हजुर
त्यहाँ लगभग लगभग 350 पोइन्टको फरक छ।
हजुर
त्यही भएर नेपालको सेयर मार्केट अब मैले मेरो व्यक्तिगत रूपमा अब मसँग असहमति राख्ने कोही हुनुहुन्छ भने त्यो उहाँहरूको कुरा होला, तर म भन्छु 3000 भनेको हाम्रो इन्डेक्स भनेको एकदम स्ट्यान्डर्ड इन्डेक्स हो र हाम्रो मार्केट 3000 भन्दा माथि जान्छ र यही एनामोलिजमा पनि, यही यस्तो विषम परिस्थितिमा पनि 3000 भन्दा माथि जान्छ।
हजुर हजुर
त्यो कुरामा चाहिँ म कन्फिडेन्ट छु।
हजुर,
र युवा लगानीकर्तालाई मेरो एउटै कुरा छ, ग्रिडको पछाडि, लोभको पछाडि नलाग्नुहोस्। तपाईँहरू यो भर्खरैको युथ हो, ऊर्जावान हुनुहुन्छ, तपाईँहरूले अहिले पैसा इन्भेस्ट गर्ने हो, ट्रेड गर्ने होइन। त्यही भएर 80-20को भन्ने गरेको छु म। तपाईँ 80% अहिले इन्भेस्ट गर्नुहोस्, 20% मात्रै ट्रेड गर्नुहोस्, धेरै नहतारिनुहोस्।
धेरै नहतारिनु।
तर तपाईँ 2 वर्ष जति इन्भेस्ट गरिसकेपछि तपाईँले त्यसै डिभिडेन्डबाट अनि त्यसबाट आएको अनि फन्ड ठुलो हुन्छ, अनि त्यसपछि बिस्तारै 20बाट 30, 40 गरेर अनि ट्रेडलाई बढाउनु होला। अहिले युवा जोसलाई चाहिँ के हुन्छ भने इन्भेस्टमेन्टको पर्पजले गर्नुहोस्। सेयर मार्केट भनेको ट्रेड गर्ने ठाउँ होइन, इन्भेस्ट गर्ने ठाउँ पनि हो।
हजुर
र जस्तो मलाई अहिले पैसा चाहिन्छ, परिवार चलाउनुपर्छ, बच्चाको फी तिर्नु पर्ला अथवा दसैँ मान्नु पर्ला, म ट्रेड बढी गर्छु होला, तर तपाईँहरूलाई चाहिँ मैले इन्भेस्ट बढी गर्नुहुन्छ। सेयर मार्केट तपाईँको लागि ट्रेड गर्ने ठाउँ होइन, चाँडै नै के हुन्छ एकाएक के हुन्छ जादुको छडी जस्तो पैसा कमाउने ठाउँ होइन। तपाईँले इन्भेस्ट गरेर त्यही पैसा, त्यहीँबाट आएको पैसा फेरि लगानी गर्ने हो। त्यही भएर तपाईँहरूले चाहिँ अहिले के गर्नुहोस् भने 80% तपाईँको फन्ड जति छ, तपाईँ 1 लाख भयो भने 80,000 तपाईँ इन्भेस्ट गर्नुहोस्, 20,000को मात्रै ट्रेड गर्नुहोस्।
हजुर,
अनि एक वर्ष हेरेपछि अनि फेरि 30%मा लैजानुहोस्, 30,000 40,000 अनि बढाउँदै लैजान्छ।
अलि अभ्यस्त हुँदै गए पछाडि।
त्यही भएर सबभन्दा पहिला सेयर मार्केटको अप एन्ड डाउनसँग आफूलाई त्यो फ्लोसँग आफूलाई पौडिन सिकाउनुहोस्। अनि त्यही भएर ट्रेड नगर्नु होला, इन्भेस्ट धेरै गर्नु होला। ट्रेड नगर्नुहोस् भनेर ट्रेड जेरो गर्नुहोस् भने होइन, एकदमै कम ट्रेड गर्नुहोस्, धेरै इन्भेस्ट गर्नुहोस्।
हजुर हो, पक्कै पनि यहाँनिर अझ जोड्न चाहेँ सर, तरलता पर्याप्त मात्रामा छ, तरलता छ, ब्याजदर घटेको छ, अत्यन्त अहिलेसम्मकै सबैभन्दा न्यून बिन्दुमा छ ब्याजदर। अब यस्तो स्थितिमा पनि अलिकति बजारमा अपेक्षित पैसा आएन भन्ने गुनासोहरू चाहिँ कायमै छ सर, के होला?
यो अलिकति हाम्रोमा स्याडो इकोनोमी छ नि, इन्फर्मल इकोनोमीको भोलम अब बेला बेलामा अब धेरै रिसर्चहरू पनि भएका छन्, अनुसन्धान पनि भएको छन्, अध्ययन अनुसन्धान। हाम्रोमा त्यो स्याडो इकोनोमी हुन्छ नि, ब्ल्याक इकोनोमी, जो छाया अर्थतन्त्र चाहिँ भोलम ठुलै भइसकेको छ कि।
हजुर
जस्तो पैसा, जस्तो मैले कुनै इन्डस्ट्री चलाएँ, मैले 2 करोड चाहिँ नाफा गरेँ, मैले 1 करोडको ट्याक्स तिर्छु, 1 करोड चाहिँ मैले लुकाएँ।
हजुर, लुकाए।
त्यो मैले हार्ड अर्न मनी नै हो, मैले कमाएको पैसा हो, तर के हुन्छ मैले त्यसलाई लिगल फ्रेमवर्कमा नल्याउनलाई ट्याक्स नतिरेको पैसा हो।
हजुर हजुर
त्यही भएर यो हाम्रोमा कहीँनिर गएर थुप्रिएको छ र छाया अर्थतन्त्र चलिरहेछ। त्यही भएर हाम्रो लिभिङ स्ट्यान्डर्ड हाई देखिन्छ तर इन्कम कम देखिन्छ। त्यसले गर्दाखेरि केही प्रब्लम्सहरू छ। अनि दोस्रो कुरो हाम्रो ब्याङ्कहरूसँग के छ, नवप्रवर्धनलाई दिने अथवा त्यो बिजनेस प्लान हेरेर दिने, त्यो जुन लगानी गर्ने ठाउँ छ नि त्यो पनि कम छ। हाम्रो ब्याङ्कहरूले पनि सुध्रिनुपर्ने आवश्यकता छ। अनि दोस्रो कुरो इकोनोमीमा इन्जेक्ट गर्ने पैसा भनेको इन्सुरेन्स कम्पनीले हो र इन्सुरेन्सले पनि राम्रो प्रडक्ट ल्याउन सकेका छैनन्। इन्सुरेन्स कम्पनीको पैसा भनेको त यहीँ इन्भेस्ट हुन्छ र सबभन्दा ठुलो इकोनोमीमा सबभन्दा ठुलो पैसा इन्जेक्ट गर्ने सेक्टर भनेको इन्सुरेन्स पनि हो।
हजुर
त्यो इन्सुरेन्सको प्रोडक्टहरू पनि के हुन्छ राम्रोसँग आइसकेका छैन, इन्सुरेन्स कम्पनी मच्योर्ड बनेको छैन र ब्याङ्कले पनि नयाँ किसिमको मान्छेहरूलाई नयाँ किसिमले लोन दिन सकेको छैन, अलि मोडर्नाइज गर्न सकेको छैन। अहिले पनि हामी परम्परागत रूपमा लोनमै कोल्याट्रल राखेर गर्ने गरेका छौँ। अनि इन्सुरेन्स कम्पनीले पनि यो इन्सुरेन्स भनेको के हो भने इन्भेस्टमेन्ट हो है, यो सेभिङ हो, इन्भेस्टमेन्ट, अनि यो अल्टिमेटली इन्भेस्टमेन्ट गर्ने टुल हो भनेर पब्लिकलाई बुझाउन सकेका छैनन् र मार्केट बढाउन सकेका छैनन्।
हजुर,
जस्तो अहिले मलाई सबभन्दा दुःख लागेको चाहिँ अब हेर्नुहोस् त, हाम्रोमा सरकारी कम्पनीको कुनैको पनि बिमा छैन।
बिमा छैन।
अब सरकारी सिंहदरबारको बिमा छैन, छैन। हामी बिमाको बारेमा कति पछाडि छौँ हेर्नुहोस् त।
हजुर हो,
त्यो प्रिमियमको पैसा त यहीँ बन्थ्यो, यहीँ इन्भेस्ट हुन्थ्यो, कमाउँथे, अनि फेरि यस्तो बेलामा फेरि के हुन्थ्यो, त्यसलाई रिबिल्ड गर्न सजिलो हुन्थ्यो, जोखिम वहन हुन्थ्यो।
जोखिम। हजुर हजुर हो,
त्यही भएर मैले चाहिँ के हुन्छ भने वित्तीय क्षेत्रलाई विशेष गरेर यो लगानीको वातावरण क्रिएट गरिदिनलाई सबभन्दा ठुलो फाइनेन्सियल एडभाइजर भनेको दुईवटा कुरो, इन्सुरेन्स कम्पनीलाई प्रोडक्टहरूमा इनोभेसन गर्नुहोस् र क्लेमलाई एकदम सजिलै के हुन्छ हडलहरू हटाउनुहोस् र ब्याङ्कहरूलाई नयाँ नयाँ प्रोडक्ट ल्याएर फेरि इन्भेस्टमेन्टको वातावरणहरू क्रिएट गर्नुहोस्। र सरकारलाई एउटा कुरा के छ भने अब यो छाया अर्थतन्त्रलाई मेन स्ट्रिमिङ गर्न केही पोलिसी ल्याउनु होला। एक दुईचोटि आएको पनि हो नेपालमा, अब कसरी हुन्छ होइन, लुकेको पैसालाई बाहिर ल्याइदिनुहोस्।
हजुर।
र अनि के हुन्छ, अलिअलि पब्लिकसँग भएको पैसाहरू थोरै थोरै पैसा हुन्छ, इन्भेस्ट गर्न पुग्दैन, त्यो पैसा ब्याङ्कमा लगेर थुपारेर राखिदिन्छन्, राखेपछि एक्सेस लिक्विडिटी भएछ। राष्ट्र ब्याङ्कले पैसा लैरहनु भन्दा बरु के गर्नुहोस् भने इन्भेस्टमेन्टको वातावरण क्रिएट गरिदिनुहोस्।
लैरहनुभन्दा।
कसरी गर्नुहुन्छ? त्यही भएर म यो राष्ट्र ब्याङ्कको हाम्रो गभर्नरज्यूलाई प्लस अर्थमन्त्री, अर्थ सचिव, उद्योग वाणिज्य सङ्घको मान्छेहरू, ब्याङ्क र वित्तीय संस्था चलाउनेहरू, इन्सुरेन्स चलाउने सबैलाई मिलेर एकचोटि चाहिँ इन्डस्ट्री र सरकारसँग डाइलग गरौँ है।
हजुर।
यो डाइलग गरेर चाहिँ त्यो पैसालाई के हुन्छ सदुपयोग गरौँ र लुकेको छाया अर्थतन्त्रको पैसालाई मेन स्ट्रिमिङ गर्ने काम पनि सरकारले पोलिसी इस गरिदिए हुन्थ्यो एकचोटि, अझै एकचोटि।
हजुर।
अब यो त्यो पैसा अहिले आयो भने रिबिल्डमा खर्च हुन्थ्यो।
अझै सर, यो नोटबन्दीका कुराहरू पनि छन् सर, के छ यसलाई?
त्यो चाहिँ त्यो यो हल्ला हो, नोटबन्दी गर्नु पर्दैन। नेपालमा त्यति धेरै त्यो के हुन्छ भने ब्ल्याक मार्केटिङ र स्मग्लिङ हुँदैन, नक्कली नोटको कारोबार पनि त्यति धेरै छैन।
हजुर।
हाम्रोमा बहुत सेक्योर सिस्टम छ हाम्रो फाइनेन्सियल, जे भए पनि हाम्रो फाइनेन्सियल सिस्टम चाहिँ सेक्योर नै छ।
हजुर।
त्यही भएर नोटबन्दी चाहिँ म गर्नुहुन्न भन्ने पक्षमा। नोटबन्दी गरेको भए एकचोटि इन्डियाले नोटबन्दी गरेको बेलामा त्यति बेला ठ्याक्कै गरेको भए चाहिँ मिल्थ्यो होला होइन। त्यही भएर नोटबन्दी गर्नु हुँदैन हाम्रोमा, किन भन्दा हाम्रोमा कस्ट अफ लिभिङ हाई छ, ठुलो नोट चाहिन्छ नै, नोटबन्दी नगरौँ। अब त्यही मैले भनिहालेँ नि, त्यो छाया अर्थतन्त्रलाई चाहिँ के हुन्छ भने अगाडि ल्याउँ, अब छायामा होइन कि अब उज्यालोमा लिएर आउँ।
अब उज्यालोमा ल्याउँ।
अब त्यसको लागि सरकारले पोलिसी बनाउनुपर्छ।
हजुर।
अब सरकारले के के फेसिलिटी दिएर कसरी ल्याउने हो, एक दुईचोटि ल्याएर केही राम्रो पनि भएको थियो। अनि त्यो भयो भने के हुन्छ भने कर सरकारलाई फेरि के हुन्छ भने अब रिकन्स्ट्रक्सनको लागि पैसा हुन्छ, करको पैसा।
हजुर। पक्कै।
सरकारले कसैलाई केही गर्न सक्दैन, सरकारले हामीसँगबाट लिएर जाने हो अनि त्यही पैसा हामीलाई फिर्ता गर्ने हो।
फिर्ता गर्ने हो।
त्यही भएर लुकिरहेको अर्थतन्त्र छ नि, त्यो 50% जति छ भन्ने गरेको छु मैले, त्यो 50%को कर आयो भने सरकारलाई फेरि पैसा बाँड्नलाई सजिलो हुन्छ।
हजुर।
त्यो सरकारले आफ्नै गोजीमा पैसा थप्नलाई चाहिँ बरु केही पोलिसी गराउनु पर्यो,
सजिलो हुन्छ। जसरी हुन्छ चलायमान गराउनु पर्यो, जुन जस्तो अवस्थामा रहे तापनि त्यसलाई चाहिँ फ्रन्ट लाइनमा आउनु पर्यो भन्ने कुरा चाहिँ हजुरको छ।
चलायमान गराउँ। त्यो
सर, अन्तिममा के छ अहिलेको अर्थतन्त्रको अवस्था र अहिलेको सरकारको अहिलेको च्यालेन्ज पनि भन्न चाहन्छु मैले, र अनि सेयर बजारसँगको तारतम्यता के कस्तो देखिन्छ र यसमा?
अब अहिलेको सरकारमा चाहिँ मैले देखेको चाहिँ पोलिटिकल च्यालेन्ज बढी छ।
हजुर।
अब हेर्नुहोस् है, हाम्रोमा लगभग 70 खर्ब जतिको हाम्रो जिडिपी पुगिसकेको छ होइन, 65 खर्ब जतिको जिडिपी पुगेको छ।
हजुर।
त्यसमा 70-80 खर्बको अहिले नोक्सान भयो होला। भनेपछि त्यो नोक्सान त्यति ठुलो होइन, सरकारले चाह्यो भने 2 वर्षमा सबै कुरो सेटल हुनसक्छ र इमान्दार भएर सबैले ट्याक्स तिरौँ। सरकारले, मैले अघि नै कुरामा जोडेँ, सरकारले आफ्नो इन्कम बढाउनलाई के के गर्नुपर्छ होइन, त्यो फेयर ट्याक्स, हाम्रो ट्याक्समा चाहिँ रिफर्म गर्नुपर्ने छ। मैले भने ब्याज दर र कर दुईवटा, मैले दुइटै हेर्ने हो।
हजुर।
ब्याज दरलाई पनि इस गरौँ, रेगुलेट गरौँ होइन। यो गरेपछि सरकारसँग पनि पैसा आउँछ र सबै मान्छेहरूलाई एउटा सेक्युरिटी दिउँ र इन्भेस्ट गर्ने मान्छेको इन्भेस्टमेन्टको सेक्युरिटी चाहिँ सरकारले इन्स्योर गरिदियोस् र प्राइभेट सेक्टरलाई लिएर प्राइभेट सेक्टरलाई इन्करेज नगरिकन विकास हुँदैन।
हजुर।
सेयर मार्केटमा पनि त्यही प्राइभेट सेक्टरको कम्पनीहरू जाने हुन्, सरकारलाई तिर्ने कर पनि त्यही हो। सरकारले गाडी चढ्ने अथवा सरकारले गर्ने काम पनि त्यही ट्याक्सको पैसाले गर्ने हो। सबभन्दा ठुलो ट्याक्स पेयर भनेको व्यवसायी नै हुन् होइन, व्यक्ति त्यो हुन्छ, जसरी नै चेन इफेक्ट हुन्छ।
हजुर। च्यान इफेक्ट हुन्छ जसरी हुन्छ।
त्यही भएर त्यो कुरालाई चाहिँ एकदम मनन गरेर लुकेको पैसालाई माथि लिएर आउँ, उज्यालोमा लिएर आउँ, अँध्यारोको पैसालाई करको दरहरूमा केही तलमाथि गरौँ, अब केही सुधार गरौँ। अनि सरकारले इन्भेस्टमेन्टको नयाँ पोलिसी बनाएर एउटा भिजन भनेर पेपर भनेर केही अर्थ मन्त्रालयबाट आओस् भन्ने चाहन्छु।
हजुर।
र यति बेला कन्फिडेन्ट लुज गरेको स्वदेशी तथा विदेशी लगानीकर्ताको कन्फिडेन्ट बिल्डअप गर्न सरकारले के के गर्न सक्छ, अब त्यो कानुन सम्मत अथवा संविधान सम्मत अथवा यति बेला अहिले यो विषम परिस्थितिको बेलामा निस्किएको कुनै एउटा सोल्युसन सम्मत केही गर्न सक्छ भने गर्यो भने हुन्थ्यो।
हजुर।
मैले चाहिँ अहिले एकदम इन्डोर्स गर्नुपर्ने इन्डस्ट्रियल सेक्युरिटी, त्यो चाहिँ आवश्यकता भनेको टटकारो देखिएको चाहिँ इन्डस्ट्रियल सेक्युरिटी फोर्स डेभलप गरौँ र हरेक इन्डस्ट्रियलिस्टहरूलाई उनीहरूले मागे अनुसारको सेक्युरिटी फोर्स सरकारले दिने गरौँ केही समयलाई, जब स्टेबल भएपछि फेरि निकालिदिए हुन्छ।
हजुर। चाहिँ अहिलेको आवश्यकता टटकारो देखियो पक्कै। हजुर। दिने हजुर, पक्कै पनि। हामी सेयर गफमा छौँ। हामी सेयर गफमा रहँदै गर्दा बजारमा कसरी लगानी गर्ने, सेयर बजारसँग नै केन्द्रित रहेर सूचकसँग नै कुराकानी गर्दा लगानीकर्तालाई चाहिँ के कस्तो सुझाव दिन चाहनुहुन्छ?
अब सेयर मार्केट भनेको यस्तो मार्केट हो होइन, जुन मार्केटमा सबैले म एक्सपर्ट हुँ भन्छन् तर कोही पनि एक्सपर्ट हुँदैन होइन।
हजुर।
सेयर मार्केट के हुन्छ भने सेयर मार्केटमा चाहिँ जेनेरल्ली त्यो फन्डामेन्टल्सभन्दा बढी हल्लाले बढी चल्छ, तर फेरि सेयर मार्केटमा कमाउने मान्छेहरू फन्डामेन्टल्स हेरेर कमाउँछन्।
हजुर।
त्यही भएर मैले सेयर लगानीकर्ताहरू, आम सेयर लगानीकर्ताहरूलाई मेरो एकदम हम्बल रिक्वेस्ट छ, हल्लाको पछाडि नलाग्नुहोस्, फेक न्युजको पछाडि नलाग्नुहोस्, र के गर्नुहोस् भने फन्डामेन्टल हेर्नुहोस्। फन्डामेन्टल हेर्दा धेरै हेर्नु पर्दैन, दुई चारवटा कुरा हेऱ्यो भने भइहाल्छ। तपाईँले अब जस्तो सेयरले कति अर्न गर्छ अथवा त्यो कम्पनी चलाउने मान्छेहरू कस्तो, इन्भेस्टर कस्ता छन्, उसले कति ट्याक्स तिरिरहेछ, फेयर ट्याक्स तिरेछ, कति मान्छेलाई रोजगारी दिएको छ, त्यो हिसाबले भ्यालुएबल कम्पनीहरू आफै खोज्नुहोस्। र के गर्नुहोस् भने हल्लाको पछाडि नलागिकन फन्डामेन्टल्स हेरेर लगानी गर्नुहोस्। र सेयर मार्केटले तपाईँलाई के हुन्छ भने कहिले पनि के गर्दैन भने घाटा दिँदैन। सबै विन विन सिचुएसन। एउटा मात्रै यस्तो मार्केट हो जहाँ कोही पनि हार्दैन, सबैले जित्छन्। मात्र के हो भने हाम्रोमा चाहिँ कस्तो कन्सेप्ट छ भने हामी पोर्टफोलियो हेरेर अनि सेयर मार्केट बढेपछि खुसी हुने, हरियो भएपछि, रातो भएपछि दुखी हुने। इनक्यास नगरिन्जेलसम्म त नाफा घाटाको कुरा हुँदैन। त्यही भएर तपाईँले पहिला लगानी गरेको त्यसैले के हुन्छ, पायल हुँदै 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 त्यो पाइ थपिँदै जाने हो। त्यही भएर कसैले घाटा खाँदैन हो। बरु नाफा गर्नेमा कसैले पर्सेन्टेज 1% नाफा गर्ला, कसैले 2000% नाफा गर्ला। त्यही भएर हल्लाको पछाडि नलागिकन फन्डामेन्टल्स हेरेर लगानी गर्नुभयो भने तपाईँले जहिले पनि कमाउनुहुन्छ।
पक्कै पनि सेयर बजार चाहिँ लगानी गर्ने
सबैलाई म रिक्वेस्ट गर्छु, सबैले डिम्याट खाता खोलौँ सबै। अब अहिले सेकेन्ड्री मार्केटमा जानुहोस् भन्दिनँ, भर्खर सिक्दै हुनुहुन्छ भने प्राइमरी मार्केटमा केही नभए पनि होइन आइपिओमा लगानी गरौँ। अनि नयाँ हुनुहुन्छ भने अहिले इन्भेस्टमेन्टको पर्पजले लगानी गर्नुहोस्, ट्रेड गर्ने पर्पजले भन्दा, कमाउने पर्पजले भन्दा पनि सिक्ने पर्पजले लगानी गर्नुहोस् र सबै मिलेर सेयर मार्केटलाई माथि माथि लैजाउँ।
हजुर, पक्कै पनि।
हस्, धन्यवाद।
धेरै धेरै
धन्यवाद। हस्, यहाँले यहाँसम्म ल्याएर मेरो कुरा राखिदिनलाई यो समय दिनुभयो। यहाँ मेरो लगानी सुधाजी तथा सम्पूर्ण मान्छेहरूलाई म धन्यवाद भन्न चाहन्छु।
धन्यवाद सर। समग्रमा हेर्दा बजार सकारात्मक छ। अबको बजार न्यून बिन्दुमा छ। बजारले एउटा सकारात्मक गति लिन जरुरी छ। बजार सुधारका लागि, हितका लागि कामहरू गर्न जरुरी देखिएको छ। नियामक निकाय त्यत्तिकै कडाई भएर उपस्थित हुनपर्ने देखिन्छ भने अनुशासनमा रहेर लगानीकर्ताले पनि लगानी गर्यो भने सोही अनुसारसितको लाभ लिन सकिने स्थिति छ। अहिलेको परिस्थिति हेर्दा बिस्तारै बिस्तारै सकारात्मकतातिर जाँदै गर्दाखेरिको स्थितिमा लगानीकर्ताहरूले त्यही अनुसारसितको आत्मविश्वास जगाउन सकियो भने बजारबाट जसरी पनि विन विन सिचुएसन हुन सक्ने देख्नुहुन्छ आजका हाम्रा अतिथि अर्थशास्त्री बिन्दु खनाल। उहाँसँग समग्र रूपमा अर्थतन्त्रको अहिलेको गतिविधि र के कस्ता कुराहरू सुधार भयो भने अहिलेको अर्थतन्त्रलाई अझ ऊर्जावान र चलायमान गराउन सकिन्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.